हुनुहुन्छ। हाम्रो राजाको चाहिँ जन्मोत्सवलाई हामी विशेष कामना गर्दै, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै सम्पूर्ण देशवासीहरूलाई राजतन्त्रको लागि आह्वान गर्दै राजा आऊ देश बचाऊ भन्दै म हाम्रो अध्यक्ष श्री पशुपति खड्काज्यूलाई माइक सम्पूर्ण।
तपाईँले सरकार जानुभयो। बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको 80औं जन्मोत्सवको महोत्सवको उपलक्ष्यमा हामी यहाँ उपस्थित भएका छौँ। उहाँको दीर्घायु, स्वस्थ सुस्वास्थ्यको शुभकामना टक्राउन चाहन्छौँ। साथै अबको समय आजभन्दा लगभग 3-4 महिना अगाडि नयाँ सरकारहरू आयो। नयाँ सरकारहरूबाट हामीले धेरै आशाहरू राखेका थियौँ। हाम्रो फेरि राजाले तेस्रो पटक राज्यारोहण गर्नुहुन्छ भन्ने आशा राखेका थियौँ। त्यो उनले जस्तो वातावरण त्यो व्यवस्थाहरू आउला जस्तो लागेको थियो। तर अहिले केही समय अगाडि माननीय सोभिता गौतमजीले गणतन्त्रको विरुद्धमा बोल्नेहरूलाई हामी 25 वर्ष कैद गर्छौँ भनेर चाहिँ जुन कुराहरू बजारमा आयो अथवा यो मिडिया मार्फत आयो, अहिलेको सरकारलाई चुनौतीका साथमा भन्न चाहन्छु, यदि मैले गणतन्त्रको विरुद्धमा बोल्दै गर्दा म 25 वर्ष जेल जान्छु भने म 50 वर्ष जान तयार छु। मलाई जेल होइन, यहाँ रुखको फाँसीमा सबैले देख्ने गरी लड्काइदिनु हुन पनि अनुरोध गर्दछु। र हामी कसको कुरा गरिरहेछौँ, कसलाई हामी मानिरहेका छौँ? जुन बेला देश अप्ठ्यारो परिरहेको थियो, देश जलिरहेको थियो, त्यस अवस्थामा हाम्रा राष्ट्रपति जो एउटा पार्टीका कार्यकर्ता हुन्, ऊ भागेर लुकेर बसेका थिए। त्यसलाई हामीले अब राष्ट्रपति मान्नुपर्ने? मरेको राजालाई हामीले, के अरे मरेको राष्ट्रपतिलाई हामीले राष्ट्रपति मानिदिनु पर्ने? त्यस कारणले अबको आवश्यकता भनेको राजतन्त्र छ, गणतन्त्र होइन, राजतन्त्र चाहिन्छ भन्दै म यहाँ दुई शब्द टुङ्ग्याउन चाहन्छु।
राज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको 80औं जन्मोत्सव मनाउन हामी यहाँ भेला भएको छौँ। प्रत्येक वर्ष हामी निर्मल निवासमा गएर श्री 5 ज्ञानेन्द्र सरकारलाई शुभकामना दिएर हामी शुभ जन्मदिन मनाउने बेलामा यो पालि चाहिँ नि निर्मल निवासमा शुभकामना आदान प्रदान कार्यक्रम अथवा जनता जाने कार्यक्रम नभएको हुँदा साई युवा शक्तिले आज यहाँ हस्ताक्षर सङ्कलन गर्ने र श्री 5 महाराज धिराजको जन्मदिन मनाउने जुन कार्यक्रम गरेको छ त्यसको लागि म धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण उपस्थित साथीहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। को अवस्था जर्जर छ, दिन प्रतिदिन देश दलदलमा फस्दै गइरहेको छ। विगतका दिनमा 62 63 पछिको आन्दोलनले नेपाली जनतामा नयाँ आशा पलाउँछ कि भन्ने थियो, झन् झन् देश दुर्गतितिर गइरहेको छ। त्यसपछि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनबाट पनि देशमा नयाँ आशाको किरणहरू पलाएको थियो, तर दिन प्रतिदिन जनता निराश हुँदैछन्। भनिँदैछ अब देश त ग्रे लिस्टमा जाँदैछ, ब्ल्याक लिस्टमा जाँदैछ, देशको अर्थतन्त्र झन् झन् धराशायी हुँदैछ। त्यही भएर आम जनता, आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूलाई म यो आम सञ्चार मार्फत के भन्न चाहन्छु भने नेपालको आवश्यकता भनेको राज संस्था हो। हिजो राज संस्था कुनै एक नेपालीले भोट हालेर हटाएको होइन, अब राज संस्था नेपाली जनताले चाहेको छन्। हाम्रो सनातन हिन्दू राष्ट्र र राज संस्थालाई यदि कसैले खेलाची सम्झिन्छ, खेल गर्छ भने जेनजी आन्दोलनभन्दा ठुलो विद्रोह यो देशमा हुन्छ र यो देशले थेग्न सक्दैन। हिजोको जनयुद्ध भयो, जेनजी आन्दोलन भयो, जनताहरू अहिले चुप लागेको अवस्था छ। विभिन्न विदेशी आयात तन्त्र र वादमा देश चलेको छ। अहिले भनिन्छ यो देश जनताको हातमा छैन, जनता यो देशको वास्तविक मालिक हो। पटक पटक जनतालाई मालिक बनाउँछु भनेर जनतालाई दास बनाइरहेको अवस्था छ। अहिले छातीमा हात राखेर सोच्नुहोस्, जनता मालिक छन् कि दास छन्? जुन दिन यो देशमा जनता मालिक बन्छन् त्यो दिन देशमा वास्तविक लोकतन्त्र हुन्छ, त्यो दिन देशमा वास्तविक गणतन्त्र हुन्छ। तर शब्द जाल गरेर हामीलाई नेताहरूले दास बनाइरहेका छन्। कुनै तन्त्र वाद जेनजी होइन, अब यो देशमा वास्तविक राज संस्था चाहिन्छ, यो देशमा हिन्दू अधिराज्य चाहिन्छ। त्यही भएर म आम सञ्चार यो मिडिया मार्फत सबैलाई आग्रह गर्न चाहन्छु, यो देशको आवश्यकता राज संस्था हो साथीहरू। त्यही भएर यहाँहरूले पनि यो कुरामा साथ सहयोग गर्नुहोस्। विगत 15-20 वर्षदेखि साई युवा शक्तिले यो कुरा उठान गर्दै आइरहेको छ, विभिन्न पार्टीहरूले यो कुरा उठान गर्दै आइरहनु भएको छ। जनताले यो कुरा अझै बुझ्नु भएको छैन। यो छेउमा बस्ने जनताहरूलाई नि म भन्न चाहन्छु, तपाईँहरूले यो कुरा बुझ्नुहोस्। राजा बिना अब देशमा निकास निक्लिँदैन, राजालाई निकास निक्लेर देशमा शान्ति हुँदैन। यो देशमा जोसुकै आओस्, राज संस्था यो देशमा अपरिहार्य छ। यसकारण अब हामीले यो देशमा राज संस्था स्थापना गर्न जुनसुकै कदम उठाउन पनि हामी अग्रसर हुनुपर्छ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। सबैले भनौँ श्री 5 महाराज राज सरकारको जय, श्री 5 महाराष्ट्र जय जनता।
सडकमा हर्ष उल्लासका साथ एउटा उत्सवको रूपमा हामी मनाउन यहाँ सफल भएका छौँ। छोटो आह्वानमा अझै हामीले देशव्यापी रूपमा आह्वान गरेका थियौँ भने, तयारी गरेका थियौँ त यहाँ बीसौँ हजार मान्छेको सहभागिता हुन्थ्यो होला। यस्तो बर्खाको समयमा यो अवस्थामा आज ज्ञानेन्द्र सरकारको दीर्घायुको, सुस्वास्थ्यको र यथाशीघ्र गति आरोहणको कामना गर्दै आज हामी यहाँ भेला भएका छौँ। सहभागी सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई, आम जनसमुदायलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय राष्ट्रवादी साथीहरू, अब देश त राजा नहुँदा हामी टुहुरो भएका छौँ, तर पनि कुनै न कुनै रूपमा श्री 5 ज्ञानेन्द्र सरकार चाहिँ निर्मल निवासमा भएको कारणले अझै हामी पूर्ण रूपमा टुहुरो हुन पाएको छैनौँ। त्यसकारणले जनताको एउटै मात्रै माग हो, यो देशमा राजा चाहियो। यो कथित गणतन्त्रका नेताहरूले देशमा भ्रष्टाचार गरे, युवाहरू बेचे, धर्म बेचे, सबै कुरा सकाए, यी लुटेराहरू छन्, यिनीहरू चाहिएन भनेर पटक पटक भएका विद्रोह आन्दोलनहरूले त्यो कुराहरूलाई पुष्टि गर्छ। त्यसकारणले जनताको एउटै मात्रै माग हो, यो देश बचाउन, हामी सधैँ नेपाली भएर बाँच्नको लागि र हाम्रो पुस्तालाई पनि नेपाली बनाउनलाई राजा चाहियो, श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण चाहियो भन्ने उद्देश्यका साथ हामी दिनरात आन्दोलनमा छौँ, आन्दोलित छौँ। घर घरमा, चोक चोकमा, सार्वजनिक स्थलमा राजा चाहने, राजा चाहियो भन्ने बहस भइरहेछ। आम जनसमुदायलाई म अनुरोध गर्न चाहन्छु, धेरै मान्छेहरूले राजा चाहने यत्रा जनता छन्, राप्रपालाई भोट आएन, अब राजा कहाँबाट आउँछ भन्ने कुराहरू गर्छन्। नेपालमा राजसंस्था फर्काउने बाटो भनेको, फर्किने बाटो भनेको शान्तिपूर्ण सडक आन्दोलन हो। त्यो शान्तिपूर्ण सडक आन्दोलनमा मन खोलेर जबसम्म जनताहरू, कौशीबाट हेरेका जनता, चोकमा गफ गरेका जनता, फेसबुकमा राजा चाहियो भन्ने जनता, जब हाम्रो कार्यक्रम हाम्रो होइन कि यो मेरो कार्यक्रम हो, अब म राजा ल्याउँछु भनेर सडकमा नआएछ, राजसंस्था पुनर्स्थापना गर्न ढिलै हुन्छ। राजा त हामीलाई अहिले चाहिएको छ, तँ चाहिएको छ, अब मन त छ आजै 1 लाख जनता बोकेर निर्मल निवास गएर ज्ञानेन्द्र सरकारलाई नारायणीमा भित्राउँ जस्तो तपाईँहरूलाई लागेको छ छैन? सङ्ख्या पुगेको दिन, सडकमा सङ्ख्या पुगेको दिन, त्यही दिन हामी श्री 5 ज्ञानेन्द्र सरकारको गति आरोहण गर्नेछौँ। हामी शान्तिपूर्ण बाटोमा छौँ। हामी उच्छृङ्खल, उग्र, हामीले आपराधिक बाटो अपनाएको थियो भने भागेको राष्ट्रपति बसेको शीतल निवास अहिलेसम्म बाँकी रहँदैन थियो। किनकि आज विडम्बना, कथित गणतन्त्र लोकतन्त्रको नाउँमा यो गणतन्त्रको संरक्षक, संविधानको संरक्षक, जनताको अभिभावक भनिएका राष्ट्रपति जनता मर्दाखेरि भाग्ने त्यो दलीय राष्ट्रपति हामीलाई चाहिए। त्यसकारणले कुनै पनि हालतमा हामी बालेन सरकारलाई अनुरोध गर्न चाहन्छौँ, बालेन सरकारले राजसंस्था बोक्दा राम्रो, राजसंस्था नबोक्दा केपी ओलीको भन्दा पनि नराम्रो हविगत हुनेछ। आज यो एमाले कङ्ग्रेस माओवादीले दूषित बनाएको गणतन्त्र, कलङ्कित बनाएको गणतन्त्र, बदनाम गराएको गणतन्त्र, धर्म निरपेक्षता र यो संहिता बोकेर बालेन र रवि हिँडेको खण्डमा जनताले पूर्ण रूपमा बहिष्कार गर्नेछन्, जनताले देश निकालासम्म गर्न सक्ने अवस्था छ। कुनै एउटा चेतावनी होइन, यो तपाईँहरूलाई सुझाव हो। आज यत्रा जनताले बालेनले राजा ल्याउला नि त, रविले पनि राजसंस्था बोक्ला नि त भनेर त्यो मत दिएर तपाईँहरूलाई पठाएको। तपाईँ बालेन सरकारको काम राम्रै छ, 100मा हामीले 90% दिन सक्छौँ, तर राजा नल्याएको कारणले, राष्ट्रपति नहटाएको कारणले, हिन्दू राष्ट्र नल्याएको कारणले पूर्ण रूपमा बालेन सरकारसँग जनता सन्तुष्टि छैन। जनताको काम गर्नुहोस्, तर भाग्या राष्ट्रपति हटाउनुहोस्, राजा राख्नुहोस्, तपाईँलाई प्रधानमन्त्री मान्न हामी तयार छौँ। तर राजा ल्याउनु पर्यो, गणतन्त्र फाल्नु पर्यो, गणतान्त्रिक संविधान फाल्नु पर्यो। यो मरेको संविधान, भागेको राष्ट्रपति कुनै पनि हालतमा जनतालाई स्वीकार्य छैन, जनताले स्वीकार गरेको छैन। त्यस कारणले हामी अनुरोध गर्न चाहन्छौँ, गणतन्त्रको दिन धेरै लामो छैन र अहिले हामीले जनताले साह्रै अल्छी गरे, सडकमा आउँदै नआउने, फेसबुकमा राजाको फोटो आयो भने मिलियन लाइक आउँछ, ती जनतालाई चाहिँ अब कसरी राज संस्थाको पक्षमा सहमतिमा ल्याउने भन्ने सोच गर्दाखेरि चाहिँ अब एक चरण चाहिँ हस्ताक्षर सङ्कलन अभियान आज हामीले श्री 5 ज्ञानेन्द्र सरकारको 80औं शुभ जन्मोत्सवको उपलक्ष्यमा त्यो कार्यलाई शुभारम्भ गरेका छौँ। यो हस्ताक्षर सङ्कलनमा लाखौँ करोडौँ जनता जोडिन हुन म अनुरोध गर्न चाहन्छु। यो साझा कार्यक्रम हो। आज एउटा पार्टीको नेता रवि लामिछानेलाई अन्याय भयो भनेर हस्ताक्षर गर्ने जनताले यो देशमा राजा चाहिन्छ भनेर 3 करोड जनताले हस्ताक्षर गर्नेछन् भन्ने आशा हामीले राखेका छौँ। त्यस कारणले यसलाई हामी औपचारिक रूपमा, विधिवत रूपमा यसलाई अझ सिस्टम बनाएर यसलाई देशव्यापी रूपमा अगाडि बढाउनेछौँ। यो कार्यक्रम साई युवा शक्तिको होइन, यो कार्यक्रम आम नेपाली जनताको जो राजा चाहेर बसेका छन्। र हस्ताक्षर मात्रै गर्ने होइन, हस्ताक्षर पनि गर्ने, सडकमा पनि आउने, श्री 5 ज्ञानेन्द्र सरकारलाई चाँडोभन्दा चाँडो यो देश बचाउन गद्दी आरोहण गराउने। र म अनुरोध गर्न चाहन्छु अहिले पनि बालेन सरकारलाई, अझै पनि तपाईँले अब सुनियो दरबार हत्याकाण्ड छानबिन गर्ने रे, दरबार हत्याकाण्ड छानबिन गर्ने सरकारले निर्णय गरेपछि यो गणतान्त्रिक राष्ट्रपति पनि त्यो तत्कालीन समयको गृहमन्त्री भएको कारणले यो सरकारले राष्ट्रपति हटाउन किन नसकेको? कि सरकारले हटाओस्, होइन भने हामी हजारौँ जनता गएर शीतल निवास घेरेर भागेको राष्ट्रपति हटाउनेछौँ। त्यो खाले आन्दोलन भोलि हामी गर्नुपर्ने बाध्यता हुनसक्छ। हामी शान्तिपूर्ण बाटोबाट दुई तिहाईको सङ्ख्याबाट राजसंस्था ल्याउँदा हाम्रो यो आन्दोलन होइन कि राजाको स्वागतमा चाहिँ एउटा उत्सवको रूपमा यो आन्दोलन रूपान्तरण हुनेछ। तर यो सरकार पनि प्रचण्डले लादेको गणतन्त्रमा पहिलो जान्छ भने, कान्छो गणतन्त्रवादी भएर बालेन्द्र चाहिँ रवि अगाडि बढ्छन् भने गणतन्त्रवादी अब जनतालाई स्वीकार्य छैन। कुनै पनि गणतन्त्रवादी जनताले देखि सहने छैनन्। त्यस कारणले जनताले चाहेको राजा हो। श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण हुनैपर्छ, नभएसम्म यो आन्दोलन जारी छ।